यो पुल कति लामो छ। त्यसो यतासम्म छ, यो बनाउँदैछन् बिचमा। अहिले नभ्याइने व्हिलचेयर माथि ब्रिज भनेर गाडीहरूको लागि सुरुमार्ग सर्टकट बाटो हो यो, होइन? यस्तो विकास हुन्छ यहाँ चाहिँ। धमाधम काम चालु हुँदैछ यताबाट। यो माटो ढुङ्गाहरू पुरै गरेर हालेर हुँदै यति माथि उठाएको छ। सर्ट पनि भयो, बाटो पनि भयो, सर्टकट छोटो, होइन? सबैलाई राम्रो, एकदम फाइदाजनक बाटो बन्दैछ। यो चाहिँ तल नहर रहेछ, होइन? यो चाहिँ अब यस्तो हो नि त, यस्तो विकास हुन्छ, भइराखेको छ। तल पनि रोडहरू छन्, यस्तो बनाउँदैछ। अब यो पट्टि चाहिँ हुन्छ है, यतातिर रोडको ठाउँमा चाहिँ के छ, कसो छ बाटोहरू, सिग्नलहरू बताउने हो। अन्त कस्तो बनेछ त्यो पुल, ब्रिज। अब यस्तो छ गाउँहरू यहाँ आफ्नो जमिन जग्गाहरू यसरी बार लगाएर राखेका छन्। सायद भोलि आउने पिँढी सन्ततिहरूलाई होस् भनेर, होइन, राखिएको छ। अब आफूलाई मात्रै सोच्ने भएको भइदिए त के चाहिएको थियो र जिन्दगीमा? केही नै चाहिन्थेन, होइन? चाहिन्छ आवश्यकता अनुसार, नचाहिने पनि होइन, धेरै चाहिन्छ मान्छेलाई। केही चिजले पुग्दैन, कुनै आवश्यकताले पुरा हुँदो रहन्छ, एकपछि अर्को, अर्कोपछि अर्को समस्याहरू थपिँदै जाने। त्यो पुग्यो अर्को खोज्ने, अर्को पुग्यो अर्को खोज्ने हुँदो रहेछ। यहाँ यसरी बिछाइएको छ, यो चाहिँ कसो हो, होइन? राम्रो छ। रोडहरू पनि यहाँ यस्तो सिनहरू हेर्नु, यस्तो डाँडा काँडामा उराट लाग्छ। जिन्दगी सोच्दा उराट लागेर आउँछ। यस्तो छ। म यहाँ छु, बगैँचामा बसेर एक्लै बडबडाइराखेको छु, फतफताइराखेको छु। कामै छैन। पैसाले कहाँसम्म पुर्याउने हो, कहाँसम्म लैजाने हो, यो जिन्दगीले कतासम्म पुगाउने हो, कति हामीलाई ठक्कर खुवाउने हो, कति समस्या आउने हो, केही थाहा छैन, केही थाहा छैन, होइन? कसलाई थाहा, कसैलाई थाहा छैन, मलाई मात्रै होइन, कसैलाई थाहा छैन। फेरि पनि मान्छेहरू ए दुनियाँदारी भनेर हिँडिराखेका हुन्छन्, अन्धाधुन्दा, होइन? कसैले त कसैलाई बालै दिँदैन, मतलबै राख्दैन, वास्तै गर्दैन, जस्तै गर्दैन। अनि जिन्दगी हेर्नु त, यहाँ होटल खोजेर कति धुमधाम बनाएको रहेछन्, चलेन होला सायद, बन्द। यस्तो हुन्छ जिन्दगी। मान्छेले केही न केही गरेकै हुन्छन्। अब त्यस अनुसार अब कसैलाई सफलता मिल्छ भने कसैलाई विफलता पनि हुन्छ। जिन्दगी नै यही हो। जिन्दगीको उतार चढावमा घाटा नोक्सान भइरहेको छ, यस्तै हो। अप्स एन्ड डाउन त जिन्दगीमा भइरहेको छ। यही नै त हो जिन्दगी, जिन्दगीको मजा बेग्लै छ भन्ने यस्तै हो जिन्दगी। बस म बडबडाइरहेछु, म बडबडाइरहेछु, एक्लै बडबडाइरहेछु। के गर्ने, बडबडाउनुभन्दा अरू केही सिवाय अरू काम छैन।